पार्टीको नेतृत्वमा भइसकेपछि सम्पूर्ण सत्ता, राज्य यन्त्रका सबै संरचनाहरू चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वको शक्तिले कब्जा गरिसक्ने, त्यस पछाडि चाहिँ अनि एउटा चाहिँ सत्ताको चाहिँ गुणात्मक रूपान्तरण हुने र त्यसपछि क्रान्ति सम्पन्न हुने जो प्रक्रिया हो, त्यो प्रक्रियालाई हुबहु रूपमा हामीले त्यहाँ देख्न पाउँदैनौँ। किनभने हुगो चावेजको नेतृत्वको पार्टी आफैमा कम्युनिस्ट पार्टी होइन, त्यो अहिले सोसलिस्ट पार्टी हो, समाजवादी पार्टी हो। त्यो समाजवादी पार्टीको नेतृत्वमा त्यहाँ अहिले समाजवादको अभियान अगाडि बढिराखेको छ। त्यस हामी साम्राज्यवाद विरुद्ध राष्ट्रिय स्वाधीनताको अभियानको पनि सबै ठाउँमा समर्थन गर्छौँ, तर यो साम्राज्यवाद विरुद्ध राष्ट्रिय स्वाधीनताको अभियानको मात्रै प्रश्न होइन। भेनेजुएलाको चाहिँ भेनेजुएला समाजवादी क्रान्तिकै प्रक्रियामा छ। त्यस कारण भेनेजुएलाको समाजवादी क्रान्तिको समर्थन पनि अहिलेको हाम्रो अभियानसँग जोडिन्छ। त्यस कारणले खालि क्रान्तिलाई शुद्धतामा हेर्ने र शुद्ध क्रान्तिको कल्पना गर्ने काम गर्यौँ भने त्यो गल्ती हुन्छ। भेनेजुएला समाजवादी क्रान्तिकै प्रक्रियामा छ, आफ्नै मोडेलको आफ्नै ढङ्गबाट अगाडि बढिराखेको छ। त्यसैले लेनिनले भन्नुभएको थियो, कसैले पनि कुनै क्रान्तिकारीले यदि आफूलाई क्रान्तिकारी ठान्छ तर शुद्ध क्रान्तिको कल्पना गर्छ भने त्यसले कहिले क्रान्ति देख्न पाउँदैन, किनभने शुद्ध क्रान्ति कहिले हुँदैन। त्यसैले भेनेजुएला पनि हामीले त्यस रूपमा नै बुझ्नुपर्छ। त्यहाँ एउटा समाजवादी क्रान्तिको प्रक्रिया अगाडि बढिराखेको छ, तर समाजवाद हामीले सोचे जस्तो स्थापित भइसकेको छैन, समाजवादी समाज पुरा रूपमा बढिसकेको छैन। त्यो समाजवाद उन्मुख चाहिँ कदमहरू चालिएको छ समाजवादको महान लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर। यो बारेमा पनि हामीले स्पष्ट हुनुपर्ने आवश्यकता छ। त्यसको सन्दर्भमा हुगो चावेजले कसरी अगाडि बढेर यो समाजवादको यात्रा अगाडि बढाएर उनको विचार के थियो र यो सोसलिस्ट पार्टी अफ जो युनाइटेड सोसलिस्ट पार्टी छ भेनेजुएलाको, उसको विचार के हो समाजवादको बारेमा, पुँजीवादको बारेमा, अहिले यो बारेमा पनि बहस गर्दाखेरि अलि बढी छुन्छ, अलि बढी यसले चाहिँ हामीले के सिक्नुपर्छ भने शिक्षा पनि दिन्छ। हुगो चावेज सेनामा थिए, भेनेजुएला सेनामा लेफ्टिनेन्ट कर्नेल हुँदा उनले त्यहाँको शोषणमूलक राज्य सत्ताको विरुद्ध लोकतन्त्रको पक्षमा चाहिँ विद्रोह गरे। विद्रोहमा आधी हिस्साले उसको एउटा क्याम्प, मुख्य क्याम्प चाहिँ कब्जा गर्न नसक्दै उसले चाहिँ त्यो असफलता हुने देखिसकेपछि त्यो पराजित भयो अथवा त्यो असफल भयो। त्यतिखेर असफल भइसकेपछि उनी पक्राउ परे 1992मा। 1994मा उनी जेलबाट छुटे। त्यसपछि पार्टी निर्माणको प्रक्रिया अगाडि बढाए। 1998मा राष्ट्रपतिको निर्वाचन भयो। त्यसपछि राष्ट्रपतिको निर्वाचनमा वैधानिक ढङ्गले विजय हासिल गरे। त्यसपछि त्यहाँको राष्ट्रपति भइसकेपछि पनि उनलाई घेराबन्दी गर्ने काम जारी रह्यो, असफल गर्ने प्रयत्न जारी रह्यो र फेरि 2002मा कु भयो। त्यहाँ कुको प्रयत्न भयो भनौँ, किनभने त्यसलाई असफल पार्यो। सेनाको एउटा हिस्सा, सानो हिस्सा र विभिन्न साम्राज्यवादीका पुच्छर घरेलु शक्तिहरू लागेर चाहिँ त्यहाँ कुको प्रयत्न भयो। तर पुरै जनता सडकमा उत्रेर चावेजको पक्षमा, समाजवादी सत्ताको पक्षमा आफूलाई उभ्यायो र अन्तत पछाडि करिब करिब 2002देखि 2004सम्म गृहयुद्धको जस्तो अवस्था भयो। वास्तविक सत्तामा चाहिँ चावेज नै छन्, कुको प्रयत्न भयो, कुलो असफल पार्न जनता र प्रतिक्रान्तिकारीको बीच झडप भइरह्यो। अन्तत आम जनताको ठुलो समर्थनले कुलो असफल पार्यो र जनमतसङ्ग्रह गरेर, जनमतसङ्ग्रहको चुनौती सामना गरेर जनमतसङ्ग्रह गरेर फेरि राष्ट्रपति चाहिँ वैध राष्ट्रपतिको रूपमा अगाडि बढेर करिब 14.5 वर्ष चाहिँ हुगो चावेजले भेनेजुएलामा चाहिँ सरकारको नेतृत्व गरेर समाजवादी अभियानको पनि नेतृत्व गरे। त्यसकारणले हुगो चावेजले के भनेर यो पार्टी स्थापित गरेर यो अभियान अगाडि बढ्यो त, यो कुरा पहिला बुझ्नु पर्यो। हुगो चावेजले के भने भने हामीले समाजवादको पुनः आविष्कार गर्नुपर्छ, पुनर्निर्माण त्यस आधारमा अगाडि बढाउनुपर्छ भने we have to reinvent socialism भन्नुभयो। त्यो भन्नुको तात्पर्य ठुलो छ। त्यो भन्नुको तात्पर्य उहाँले चाहिँ साम्राज्यवादको रूपमा विकसित भइरहेको वा पुँजीवादकै रूपमा अहिले रहेको जो चाहिँ स्थिति छ त्यसको विरुद्धमा, साम्राज्यवाद र पुँजीवादको विरुद्धमा समाजवाद हो। तर त्यो समाजवाद चाहिँ उनीहरूले भने जस्तो प्रजातान्त्रिक समाजवाद वा लोकतान्त्रिक समाजवाद होइन, जो चाहिँ साम्राज्यवाद र पुँजीवादकै रक्षाको निम्ति समाजवादको खोल ओढाइएको छ, त्यस्तो लोकतान्त्रिक समाजवादको पक्षमा ह्युगो चावेज होइन। कतिपयलाई धेरै भ्रम छ, त्यहाँ चुनाव लडेर आएको होइन, केही सुधारका कामहरू गरिएको, तर चाहिँ कम्युनिस्ट पार्टीको रूपमा चाहिँ आफूलाई अगाडि नबनाएको, मार्क्सवादी भनेर घोषणा नगरेको र चाहिँ पुरै सम्पत्ति, यो निजी सम्पत्तिमाथिको निजी स्वामित्वको अन्त्य नगरिसकेको कारणले गर्दाखेरि चाहिँ यो वास्तवमा ह्युगो चावेज र त्यहाँको समाजवादी पार्टी चाहिँ लोकतान्त्रिक समाजवादी हो कि भन्ने चर्चा र भ्रम पनि कतिपयलाई छ, त्यो होइन। ह्युगो चावेजले प्रष्ट भन्नुभयो, साम्राज्यवाद र पुँजीवादको विरुद्धको समाजवाद भयो हाम्रो। त्यो समाजवाद चाहिँ लोकतान्त्रिक समाजवाद जस्तो समाजवाद पनि होइन। तर उहाँले साथै के भन्नुभयो भने, तर सोभियत युनियनमा जुन मोडेलको स्थापना गरियो र प्रयोग भयो ठ्याक्कै त्यस्तो पनि होइन। त्यसैले we have to reinvent socialism भन्नुभयो। समाजवादमै जानुपर्छ साम्राज्यवाद र पुँजीवादको विरुद्धमा, तर त्यो आजको 21औं शताब्दीको समाजवादको अवधारणा भनेर सबभन्दा पहिले व्यवहारिक रूपमै अगाडि ल्याउने ह्युगो चावेज नै हो। त्यसैले उहाँले 21औं शताब्दीको समाजवाद भन्नुभयो र त्यो समाजवादको यात्रामा भेनेजुएलालाई अगाडि बढाउन प्रयत्न गर्नुभयो। त्यस पछाडि उहाँले के पनि भन्नुभयो भने, हामीले त्यस्तो समाजवादको कल्पना गरौँ जो डेमोक्रेसीमा पनि बेस्ट डेमोक्रेसी दिन्छ र अर्थतन्त्रको क्षेत्रमा चाहिँ शोषण र नाफालाई नै केन्द्रबिन्दुमा राख्ने जो छ त्यो पुँजीवादलाई परास्त गरेर त्यसको विरुद्धमा समाज केन्द्रित, मान्छे केन्द्रित अर्थव्यवस्था र प्रणाली स्थापित गर्छ। त्यस्तो समाजवाद हाम्रो समाजवाद हो भन्नुभयो उहाँले। त्यसकारण समावेशी सहभागिता, पार्टिसिपेटरी डेमोक्रेसी, सर्वोत्तम लोकतन्त्र र नाफा र शोषणलाई केन्द्रबिन्दुमा राख्ने पुँजीवादको विरुद्ध मानव समाज र सिङ्गो मानवलाई केन्द्रबिन्दुमा राख्ने समाजवादको पक्षमा हामी छौँ। कारण त्यो एउटा नयाँ प्रयोगको दिशामा लैजान उहाँले आफूलाई चाहिँ अगाडि बढाउनु भयो। उहाँले चाहिँ तपाईँ किन मार्क्सिस्ट नहुनु भयो भनेर सोद्धाखेरि, आफूलाई किन मार्क्सिस्ट नबन्नु भयो भनेर सोद्धाखेरि चाहिँ चावेजले भन्नुभयो, सायद दुईटा कारणले भन्नु। एउटा कारण भन्नुभयो, मैले आफूलाई मार्क्सवादी भन्नलाई मार्क्सवादको मैले थरो अध्ययन गर्न पाएको छैन, गरेको छैन भन्नुभयो। त्यति नम्रता साथ आफूलाई प्रस्तुत गर्नुभयो। हामी त मार्क्सवाद दुई चारवटा रटेपछि, दुई चारवटा फर्मुला भनेपछि एकछिनको मार्क्सवादी भइहाल्यौँ, त्यसपछि व्यवहारमा त कतावादी कतावादी भइहाल्यो। एउटा त्यो भन्नु उहाँले, मार्क्सवादको मैले चाहिँ एकदम आधिकारिक गहन विशद अध्ययन गर्न सकेका छैन भन्नुभयो एउटा। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा छ ह्युगो चावेजको। ह्युगो चावेजले के पनि भन्नुभयो, सायद यसले हामीलाई जोडसूत्रवादबाट बचाउन मद्दत पनि गरेको छ। मार्क्सवादी भइसकेपछि चाहिँ मार्क्सवादले के के भनेको छ त्यही सत्य हुने, बेठिक भए पनि गुरुहरूले भनिदिया भनेपछि त्यही कुरा भन्नुपर्ने जस्तो हुने र त्यसको त्यही हो भनेर बहस गर्ने एउटा जडसूत्रवादी धारा सधैँ भइरहने है। हामी चाहिँ त्यस्तो समाजवादी हौँ जस्तो मार्क्सवादको मूलभूत कुराहरूलाई आत्मसात गर्छौँ, तर आफूलाई मार्क्सवादी र कम्युनिस्ट नभने हुनाले त्यसमा गल्ती कमजोरी छ भने सजिलै त्यसबाट मुक्त पाउन सक्छौँ हामीले, र त्योभन्दा बाहिर पनि कतिपय राम्रो चिज छ भने त्यसलाई सहजै रूपमा आत्मसात गर्न सक्छौँ हामी, हामीभित्र समेट्न सक्छौँ हामी। त्यसैले सायद चाहिँ यो कारणले गर्दाखेरि हामी जोडसूत्रवादी भइएन र चाहिँ मार्क्सवादको सकारात्मक सबै चिजहरूलाई आत्मसात गर्ने र मार्क्सवादभन्दा बाहिर वा हिजो कम्युनिस्टहरूले चाहिँ विरोध गरेका कम्युनिस्ट आन्दोलनभित्रका कतिपयको सकारात्मक चिजहरूलाई पनि हामीले चाहिँ आत्मसात गर्न सक्छौँ भनेर भन्नुभयो। त्यो धेरै गम्भीर कुरा हो। यसरी उहाँले समाजवादी धारामा आफूलाई अगाडि लैजान प्रयत्न गर्नुभयो।
र त्यस क्रममा अमेरिकाको नाकैमुनि, साम्राज्यवादीको नेताको नाकैमुनि 14.5 वर्ष वर्ग सङ्घर्षको ठुलो उतार चढाव पेचिलो चाहिँ सङ्घर्षको बीचमा समाजवाद उन्मुख राज्य सञ्चालन गरेर समाजवादको खुला घोषणा गरेर, लक्ष्य घोषणा गरेर अगाडि बढ्नुभयो र त्यस दिशामा उहाँलाई उहाँको कार्यकालमा परास्त गर्न जतिसुकै प्रयत्न गर्दा पनि सफल हुन साम्राज्यवाद र पुँजीवाद सकेन। आज निकोलास मदुरोले त्यही झन्डालाई अगाडि बढाइराखेको छ र उहाँले पनि चाहिँ समाजवादकै पक्षमा आफूलाई उभ्याउनु भएको छ। अहिले समाजवादी पार्टी जो छ त्यसले पनि समाजवादकै पक्षमा आफूलाई उभ्याइराखेको छ। र साम्राज्यवाद र पुँजीवादी, साम्राज्यवादी पुँजीवादी शक्तिहरूले पुरै चावेजको उत्तराधिकारी निकोलास मादुरो, जो जनताले पनि निर्वाचित गरेको छ, उसको सत्ताको विरुद्धमा चाहिँ धावा बोलिराखेका छ र त्यो वास्तवमा चाहिँ समाजवादी विचारधारा र समाजवादी यात्राको विरुद्धको हमला। त्यस कारणले हामीले यसलाई गम्भीरतापूर्वक बुझ्न जरुरी छ। अब अहिले त्यहाँ म धेरै कुरा मैले जान्न चाहन्न, तर समाजवादको रक्षाका निम्ति तलबाट के गर्ने, माथिबाट साम्राज्यवादी विचारधारा र साम्राज्यवाद पुँजीवादको विरुद्ध लड्ने, तलबाट के गर्ने भन्दाखेरि दुईटा कुरा हामी नेपालको कम्युनिस्ट आन्दोलनले, नेपालको सरकारले, नेपालको कम्युनिस्ट पार्टीले एकदम ध्यान दिन जरुरी छ। एउटा उहाँले चाहिँ कम्युनिटी काउन्सिल भनेर बनाउनु भयो, निर्वाचित सामुदायिक परिषदहरू, जसले त्यहाँको सम्पूर्ण तलको कामहरूको चाहिँ